शर्मा ओलीलाई सर्वसम्मत बनाएर जान सकिन्छ भन्ने यो मेरो व्यक्तिगत मत हो।
तपाईँहरूको नारा तपाईँलाई प्रश्न, त्यो तपाईँले फेरि पनि केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष मानेर जाने कुरामा सहमति हुन्छ भनेर फेरि पनि ओलीलाई अध्यक्ष बनाउने हो भने ओलीलाई सर्वसम्मत के अरे आजीवन अध्यक्ष घोषणा गर्न त मिल्दैन?
नेकपा एमाले आफ्ना कार्यकर्ताको शक्तिमा विश्वास गर्छ। नेकपा एमाले एउटा लोकतान्त्रिक अभ्यासद्वारा सञ्चालित र आधारभूत तहबाट महाधिवेशन प्रतिनिधि निर्वाचित गरेर राष्ट्रिय महाधिवेशन गर्दै आएको पार्टी हो। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीको 10औं बैठकको समापनमा स्पष्ट रूपमा भन्नुभएको छ, म महाधिवेशनमा जान्छु, कार्यकर्ताले निर्धारण गरिदिएको स्थानमा बस्छु, मलाई कार्यकर्ताले घरैमा बस्नका लागि भन्यो भने म फेरि फर्केर आएर दोस्रो वरीयताको अनिर्वाचित नेता भएर म भागभन्डा दाबी गर्ने छैन, म चुप लागेर घरमा बस्छु भन्नुभएको छ। योभन्दा कार्यकर्तामाथिको विश्वास र लोकतान्त्रिक कुराहरू हुन सक्दैन। कार्यकर्ताको हातमा अधिकार छ, कार्यकर्ताले गर्ने निर्णय हामीलाई शिरोधार्य छ। व्यक्तिगत रूपमा मेरो प्रश्न तपाईँहरूले सोध्नु भएको हुनाले मेरो विचारमा हामी सबैले मानेको, पार्टी पङ्क्तिले मानेको, स्वीकार गरेको, विगतमा सबै नेताहरू लागेर अध्यक्ष बनाएको हुनाले केपी शर्मा ओलीलाई सर्वसम्मत बनाएर जान सकिन्छ भन्ने यो मेरो व्यक्तिगत मत हो।
तपाईँहरूको नारा चाहिँ समृद्ध देश सुखी नेपालीको छ हैन? समृद्ध देश सुखी नेपालीको तपाईँहरूको नारा, तपाईँहरूको अभिभारा नैतिक रूपमा पतन भइसकेको व्यक्तिलाई फेरि पनि अध्यक्ष बनाएर समृद्ध देश सुखी नेपाली कसरी हुन्छ? नैतिक रूपमा पतन भइसकेका व्यक्ति होइनन् केपी शर्मा ओली।
त्यो चाहिँ तपाईँले प्रमाणपत्र दिने होइन, तपाईँबाट कसको नैतिकता छ छैन हामीले प्रमाणपत्र लिने होइन। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। पार्टीभित्रको लोकतन्त्र महाधिवेशनबाट अभ्यास हुन्छ, देशको लोकतन्त्र चुनावबाट अभ्यास हुन्छ।
केही समय अगाडि भाग्नु पर्यो बिर्सिनु भएन यति छिटै।
फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई केही प्रश्न गर्नु छ भने भन्नुहोस्। तपाईँहरूको मत छ भने तपाईँहरूले लेखिरहनु भएको होला, बोलिरहनु भएको होला, त्यो कुरा मैले सुन्न आवश्यक छैन।
होइन, भाग्नु त पर्यो नि।
ईश्वर पोखरेल पक्षले तपाईँहरूलाई त प्रतिनिधि छनौटमा धाँधली भयो यो भयो भनेर केन्द्रीय कार्यालयमै झैझगडाको कुराहरू बाहिर आइरहेछ नि, के हो?
ठिकै प्रश्न गर्नुभयो। हामीले देशका 165वटा निर्वाचन क्षेत्रलाई इकाइ बनाएका थियौँ। देशभित्र 23वटा 24वटा जनसङ्गठन, प्रवास सम्पर्क कमिटीहरू सहित हाम्रा चाहिँ थुप्रै निर्वाचन क्षेत्रहरू थिए। त्यो मध्ये दुई ठाउँमा हाम्रो विवाद पनि भएको थियो, धनकुटा र ओखलढुङ्गामा। प्रतिनिधि चयनका सन्दर्भमा जम्मा 77 जिल्लामध्ये दुई जिल्लामा विवाद आएको थियो। हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागले त्यसमा छानबिन गरेर यसमा पुनर्विचार गर्नका लागि निर्देशन दिएको थियो। हिजो मात्रै जिल्लाको नेताहरू बसेर सर्वसम्मत ढङ्गले दुवै जिल्लाका ती विवादहरू चाहिँ समाधान गर्नुभएको छ र नेकपा एमाले आफ्नो महाधिवेशनका लागि सर्वसम्मत ढङ्गले चाहिँ तयार भएको छ।
जस्तो तपाईँहरूलाई एमालेलाई एउटा प्रश्न, जस्तो ओलीलाई अध्यक्ष फेरि बनाइराख्न, ओलीलाई फेरि अध्यक्ष किन बनाउने? उहाँ प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष पनि दुई पटक चलाइसक्नुभयो, अन्ततः फेरि उहाँले नै हिजो के अरे दुई पटकभन्दा बढी, दुई कार्यकालभन्दा बढी अध्यक्ष बन्न नपाउने 70 वर्ष उमेर हदको विषय उहाँले नै पार्टीमा ल्याउनु भयो। फेरि अहिले आफू बन्नका लागि उहाँले विधान पनि संशोधन गर्नुभयो। के पुगेन, के पाएनन् र फेरि तपाईँहरू अध्यक्ष बनाउनु?
नेकपा एमालेको नेतृत्वमा कसलाई ल्याउने भन्ने कुरा नेकपा एमालेका कार्यकर्तामा निर्भर हुन्छ, हाम्रो प्रक्रियामा निर्भर हुन्छ। विधान महाधिवेशन गऱ्यौँ, त्यहाँ पनि विषयहरू उठे, छलफल गऱ्यौँ, एउटा निष्कर्षमा पुग्यौँ। अहिले पनि हामीले महाधिवेशनमा 2200 प्रतिनिधिहरूको बिचमा छलफल गर्दैछौँ। यदि नेकपा एमालेका कार्यकर्तालाई, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूलाई मन परेन वा मन पर्यो भने नेता छान्न वा नछान्न उनीहरू स्वतन्त्र छन्। त्यसका बारेमा टिका टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने नागरिकको अधिकारमाथि हाम्रो भन्नु केही छैन। हामी यसै पनि एउटा राजनीतिक विचारधारामा आबद्ध भएको हुनाले त्यो विचारधारा मन नपराउने, त्यो पार्टी मन नपराउने पक्षले त्यसलाई विरोध गर्ने, आलोचना गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ। यो लोकतन्त्रकै एउटा अङ्गको रूपमा लिन्छौँ र नेकपा एमाले आफ्नो हकमा निर्णय गर्नका लागि सार्वभौम छ।
त्यो संसद पुनर्स्थापना हुन्छ।
अन्तिम क्वेसन गरे, नेकपा एमाले चुनावमा जान्छु भनेर निर्वाचन आयोगमा दर्ता पनि हुने, अनि निर्वाचन चाहिँदैन भनेर अदालत पनि धाउने, अहिले काङ्ग्रेस शुद्ध लिएर अहिले चुनाव चाहिँदैन भनेर यसरी अदालत गएको डेलिगेसन गरे तपाईँहरूको केपी ओलीको सरकारले अहिले
एउटा कुरा सच्याउनु पर्यो, एउटा कुरा सच्याउँ। यो काङ्ग्रेसलाई हामीले लिएर होइन, काङ्ग्रेस कुनै केटाकेटी होइन त्यो काखमा बोकेर लिएर जाने पार्टी।
अस्ति ओली र देउबा भेटपछि
काङ्ग्रेस आफैमा एउटा ठुलो पार्टी हो, उसको आफ्ना मान्यताहरू छन्।
चुनावदेखि डराउनु भएको होइन।
काङ्ग्रेसको साथी हुनुहुन्छ, उहाँले पनि अहिले आफ्नो पार्टीको बारेमा बताउनु होला। काङ्ग्रेसलाई हामीले लिएको भन्ने कुरा म पहिल्यै सच्याउँछु।
अनि तपाईँहरूलाई संसद किन चाहियो भन्नुहोस् त? हिजो तपाईँहरूकै पार्टी अध्यक्षले दुई दुई पटक संसद विघटन गरेर बिर्सिनु भयो, तपाईँहरूले गर्दा चाहिँ ठिक हो नि।
म उहाँको प्रश्नको उत्तर दिउँ पहिला, उहाँको प्रश्नको दिउँ। संसदसँग हामी डराएको पनि होइन, चुनावसँग डराएको पनि होइन। चुनावसँग अविश्वास होइन, यो सरकारसँग हाम्रो अविश्वास हो। हामी वैधानिक दल हौँ, हामी संवैधानिक दल हौँ।
हामी संवैधानिक निकायहरूलाई सम्मान गर्छौँ, उसका चाहिँ मर्यादाहरूलाई हामी अनुसरण गर्छौँ र संवैधानिक निकायले दिएको समय सीमाभित्र आफ्नो पार्टीलाई हामी दर्ता गर्छौँ। यो कुनै कसैको कृपाबाट आएको विषय होइन। नेकपा एमाले संवैधानिक मान्यतामा विश्वास गर्छ र निर्वाचन आयोगले दिएका समय सीमाहरू नेकपा एमाले फलो गर्छ। हामीले निर्वाचन आयोगले आयोजना गरेको बैठकमा पनि भनेका छौँ, यो सरकारले निर्वाचन गराउन सक्दैन। अहिले पनि लुटिएका हतियारहरू बाहिर नै छन्, जेलबाट भागेका 5000 भन्दा बढी कैदीहरू बाहिर घुमफिर गरिरहेका छन्, प्रहरीको पोसाक लुटिएको छ, 98,000 गोली अहिले पनि सरकारको नियन्त्रणभन्दा बाहिर छन्। एउटा कार्यक्रम भइरहेको बेलामा प्रहरीको वर्दी लगाएर कसैले आएर चाहिँ गोली चलाएर त्यहाँ हत्याकाण्ड मचायो भने त्यसको सुरक्षा दिने हैसियत अहिले सरकारको छैन। त्यसले गर्दा सरकारप्रतिको हाम्रो अविश्वास हो, निर्वाचनप्रतिको हाम्रो अविश्वास होइन। नेकपा एमाले साँच्चै भन्नुहुन्छ भने सबभन्दा बढी निर्वाचनको लागि तयारी कुनै पार्टीले गरेको छ भने नेकपा एमाले गरेको छ। यहाँहरूलाई जानकारी होला, कार्तिक 22 गते हामीले देशका 6300 वडामा कार्यक्रम गऱ्यौँ, जनप्रदर्शन गऱ्यौँ। कार्तिक 25 गते 753वटै पालिकामा जनप्रदर्शन गऱ्यौँ। कार्तिक 29 गते हामीले 77 जिल्लामा जनप्रदर्शन गऱ्यौँ भने मङ्सिर 6 गते काठमाडौँमा पनि हामीले विशाल जनप्रदर्शन गऱ्यौँ। हामी देशका सबै वडा, टोल, गाउँ, नगर सबै ठाउँमा पुगेर कार्यकर्ता पङ्क्तिलाई परिचालित गरेका छौँ, जनतासँग संवाद गरेका छौँ र निर्वाचन कुनै पनि बेला लोकतान्त्रिक ढङ्गले लोकतान्त्रिक शक्तिहरूको सहमतिमा हुने निर्वाचन नेकपा एमालेलाई अस्वीकार्य छैन। तर नेताहरूलाई स्थान तोकेर छानबिन समितिका नाममा अवैधानिक ढङ्गले पहिल्यै फैसला गरिसकेका व्यक्तिहरूलाई अगाडि राखेर नेताको र पार्टीको टाउकोमा तरबार झुन्ड्याएर गराउने निर्वाचन नेकपा एमालेलाई स्वीकार्य छैन। यो सरकारले निर्वाचन गराउन सक्दैन। हस्, धन्यवाद।
Thank you so much Bishnu रिजालजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा यो आयोजित कार्यक्रम छ। यो सन्दर्भका लागि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, नेकपा एमाले नेपालको लोकप्रिय मतको हिसाबले सबभन्दा ठुलो पार्टी हो। सङ्गठित हिसाबले र व्यवस्थापनको हिसाबले पनि नेकपा एमाले नेपालको एक नम्बर पार्टीको रूपमा आफूलाई दाबी गर्दछ मात्र होइन, अरूले पनि हामीलाई त्यो उपमा दिन्छन्। हामीले मङ्सिर 13 गते हाम्रो राष्ट्रिय महाधिवेशनको लागि 2100 प्रतिनिधिहरू चयन गरेका छौँ। निर्वाचन क्षेत्र, प्रदेश कमिटी, विशेष कमिटीहरू, जनसङ्गठन र प्रवाससम्म गरेर हाम्रा प्रतिनिधिहरू चयन भएका छन् भने हामी केन्द्रीय कमिटी र केन्द्रीय निकायबाट आयोजकहरू छौँ। यसरी हामी 2100 जना महाधिवेशन प्रतिनिधि चयन भएका छौँ। यसको 5% हुन आउने सदस्य सङ्ख्या हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले मनोनयन गर्छ। हामीले मङ्सिरको 27 गते भक्तपुरको सल्लाहगारीमा व्यापक जनसमुदायको उपस्थितिमा उद्घाटन सत्र गर्दैछौँ भने 28 र 29 गते यही भ्रिकुटी मण्डपमा 2 दिन बन्द सत्र गर्दैछौँ। यहाँहरूलाई थाहा छ, हाम्रो पार्टीमा दुई प्रकारको महाधिवेशनको व्यवस्था छ। नीति, विचार, कार्यक्रम र विधानका लागि हामीले विधान महाधिवेशनको आयोजना गर्छौँ, जुन भदौको 20, 21 र 22 गते ललितपुरको गोदावरीमा हामीले सम्पन्न गरिसकेका छौँ भने यो महाधिवेशन मूल रूपमा नेतृत्व चयनका लागि आयोजना हुन गइरहेको छ। हामीले विधान महाधिवेशनबाट पारित गरेका नीति कार्यक्रमहरू दह्रोसँग पक्रिने, त्यसलाई कार्यान्वयन गर्ने, जनताको बिचमा जाने, कार्यकर्ताको विश्वास प्राप्त गर्ने र राष्ट्रलाई एउटा निकास दिने उपयुक्त नेतृत्व हाम्रो यो महाधिवेशनबाट चयन गर्ने हाम्रो विश्वास छ, हाम्रो त्यो कार्यक्रम छ। स्वाभाविक ढङ्गले नेतृत्वको महाधिवेशन भएको हुनाले नेतृत्वको बारेमा प्रश्नहरू उठ्छन्। सार्वजनिक रूपमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली पार्टीको यो महाधिवेशनबाट पार्टीको नेतृत्वमा निरन्तरताका लागि गृह कार्य अगाडि बढिरहेको छ। देशभरबाट आएका प्रतिनिधिहरू र नेतृत्वको मूल पङ्क्तिले कमरेड केपी शर्मा ओलीलाई नै नेकपा एमालेको अध्यक्षमा निरन्तरता दिनुपर्छ भन्ने प्रस्ताव गरिरहेको छ। साथै हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि आफू नेतृत्वको लागि प्रतिस्पर्धामा उत्रिने घोषणा गर्नुभएको छ। नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने, जनताको बदले जनवादको अनुयायी र जनवादी केन्द्रीयताको फलोवर भएको हुनाले हामीले पूर्ण रूपमा लोकतान्त्रिक पद्धतिबाट हाम्रो नेतृत्व चयन गर्नेछौँ। लोकतान्त्रिक पद्धतिका दुईटा पाटा छन्। सकभर सम्भव भएसम्म हामी सर्वसम्मतिको कोसिस गर्नेछौँ। केपी शर्मा ओलीलाई आफ्नो अध्यक्ष स्वीकार गरेर जानका लागि हाम्रो पार्टीमा कसैलाई पनि समस्या छैन। अहिले प्रतिस्पर्धामा रहन चाहनुभएको कमरेडहरूले नै विगतमा मेहनत गरेर केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा निर्वाचित गराउनु भएको थियो, उहाँको नेतृत्वमा रहेर काम गर्नुभएको थियो। त्यसैले हाम्रो पहिलो कोसिस केपी शर्मा ओलीलाई सर्वसम्मत ढङ्गले नेकपा एमालेको अध्यक्षमा पुनर्निर्वाचित गर्ने र सबै नेताहरूलाई समेटेर एकताबद्ध ढङ्गले अहिलेका चुनौतीलाई सामना गर्ने गरी नेकपा एमालेलाई अगाडि बढाउने नै रहनेछ। कथम कदाचित सहमति भएन भने दोस्रो विकल्प हामीले यसअघिदेखि नै अभ्यास गर्दै आएका छौँ, हामी निर्वाचनको लोकतान्त्रिक पद्धति मार्फत नेतृत्व चयन गर्नेछौँ। कतिपय साथीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, जिज्ञासा रहने गर्छ, महाधिवेशनपछि पार्टी एकता कसरी अगाडि बढ्छ। हामी एउटा लामो प्रक्रियाबाट गुज्रेर यहाँ आइपुगेका छौँ। नेकपा एमाले आज कफी सपमा बसेर, क्याफेमा बसेर ल एउटा पार्टी गठन गरिदिउँ न त भने जस्तो गरी गठन भएको पार्टी होइन। 75 वर्षभन्दा लामो इतिहास भोगेको, विभिन्न उकाली ओह्रालीहरू भोगेको पार्टी एकता र अनेकताका विभिन्न श्रृङ्खलाहरू पार गर्दै इतिहासबाट शिक्षा लिँदै भविष्यका लागि आशावादी हुँदै यहाँसम्म आइपुगेको पार्टी हो। त्यसैले जो जो नेताहरूले प्रतिस्पर्धामा इच्छा गर्नुभएको छ, हामी लोकतान्त्रिक पार्टी भएको हुनाले उहाँहरूको इच्छाको पूर्ण रूपमा सम्मान गर्दै निर्वाचनबाट आउने परिणामलाई सहज ढङ्गले सहर्ष रूपमा ग्रहण गर्दै अगाडि जाने कुरामा कहीँ कतै कन्फ्युजन नहुनका लागि हामी सबैलाई अपिल गर्न चाहन्छौँ। दोस्रो विषय, नयाँ पार्टीहरूको सन्दर्भ, नयाँ शक्तिहरूको सन्दर्भ पनि यहाँ अघि उठाउनु भएको छ। मलाई त्यो विषयमा पनि बोल्नका लागि आग्रह गर्नुभएको छ। लोकतन्त्रमा नयाँ शक्तिहरू आउने, पार्टीहरू आउने कुरालाई हामीले सदैव स्वागत गर्नुपर्छ। कुनै राजनीतिक दल अद्यावधिक हुन सकेन भने लोकतन्त्रमा त्यो दलको आयु धेरै लामो हुँदैन। नेपालमा राणा शासनको अन्त्यका लागि सबभन्दा ठुलो योगदान गरेको पार्टी प्रजा परिषद हो। 2015 सालको चुनावको इतिहास हेर्नुभयो भने अरू थुप्रै पार्टीहरू पनि तपाईँले अस्तित्वमा भएको देख्नुहुन्थ्यो, तर जो पार्टीले आफूलाई अद्यावधिक गर्न सक्दैन त्यो पार्टी स्थायी रूपमा रहिरहन सक्दैन। नेकपा एमाले इतिहासबाट शिक्षा लिँदै वर्तमानमा उभिएका चुनौतीहरूलाई सामना गर्दै ती चुनौतीहरूलाई समाधान गर्ने सामर्थ्यका साथ आफूलाई अद्यावधिक गर्दै आएको पार्टी हो। आज जो जो साथीहरूले नयाँ पार्टी खोल्ने इच्छा गर्नुभएको छ, लोकतन्त्रको यो मैदानमा सबै साथीहरूलाई हार्दिक स्वागत छ। सानो म निकट विगत स्मरण गराउन चाहन्छु। 2079 को निर्वाचनमा रविजीले पुराना पार्टीहरू भ्रष्ट भए, पुराना पार्टीका नेताहरू बदनाम भए, पुराना पार्टीहरूले देशको नेतृत्व गर्न सक्दैनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभएको थियो र निर्वाचनमा त्यो पार्टीले अनपेक्षित ढङ्गले सफलता पनि प्राप्त गर्यो। आज 3 वर्ष पुग्दा नपुग्दै त्यो पार्टीको हालत के भएको छ तपाईँहरू हेर्नुहुन्छ। स्वयं रवि लामिछाने आर्थिक अपचलनको मुद्दामा अदालतको आदेशअनुसार कारागारमा हुनुहुन्छ। हिजो नेकपा एमालेको नेपाली कङ्ग्रेसको सरकार हुँदा राजनीतिक पूर्वाग्रहका कारण रविजीलाई थुनियो भन्ने आवाज पनि सुनिएको थियो। आज हामी सत्ताबाट बाहिर भएको 3 महिना पुगिसकेको छ। परिवर्तनका नाममा जेनजी आन्दोलन गर्यौँ भन्नेहरूले बनाएको दाबी गर्ने सरकार छ। न्यायिक पृष्ठभूमिबाट आएको मानिसहरूको बाहुल्य छ। रविजीलाई किन नछोडेको अहिलेसम्म? यदि नेकपा एमाले पूर्वाग्रहपूर्ण ढङ्गले उहाँलाई राखेको थियो भने यो 3 महिनासम्म किन यो सरकारले नछोडेको? अर्थात् सरकारले कुनै व्यक्तिलाई थुन्ने वा राख्ने अधिकार राख्दो रहेनछ। कानुनी प्रक्रिया र अदालती प्रक्रियाबाट त्यो कुरा निरूपण हुँदो रहेछ भन्ने कुरा अब त स्वीकार गर्नु पर्ला नि। 79 को निर्वाचनमा पूर्वी तराईबाट सीके राउतजीले धमाकाका साथ आफूलाई राजनीतिमा प्रवेश गराउनु भएको थियो। आज 3 वर्ष नपुग्दै बडा दुःखका साथ हामीले भन्नुपर्छ उहाँको परिवारसम्म एक रहने स्थिति बनेन, परिवार समेत विखण्डित हुने स्थिति बन्यो। पश्चिम नेपालबाट रेशम चौधरीजीले त्यसै गरी धमाकेदार रूपमा प्रस्तुति दिनुभएको थियो। आज उहाँको पनि पार्टी मात्र होइन, परिवार पनि एक रहने स्थिति छैन। हिजो नेपाली कङ्ग्रेसबाट बगावत गरेर गएका साथीहरूको तपाईँले इतिहास हेर्नुभयो भने आज उहाँहरू कहीँ कतै खोज्नुपर्नेछ। माओवादीबाट गएका साथीहरू हेर्नुभयो भने हाम्रो स्वयं नेकपा एमालेबाट विभाजित भएर गएका, देश चलाइसकेका, पार्टीको नेतृत्व गरिसक्नुभएका साथीहरू देख्नुभयो भने झोलीतुम्बा कसेर उहाँहरू पार्टीको खोजीमा कुदिरहनु भएको देख्नुहुन्छ। त्यसले गर्दा पार्टी गठन गर्नु ठुलो कुरा होइन, पार्टी सञ्चालन गर्नु, पार्टी टिकाउनु धेरै जटिल छ। जो जो साथीहरू रहर गर्नुभएको छ, इच्छा गर्नुभएको छ, जेनजीका नाममा पार्टी दर्ता गर्नुभएको छ, वैकल्पिक शक्ति बन्नुभएको छ, एउटा दुईटा घटनामा तपाईँहरू सफल पनि हुनुहोला, तर राजनीति कठिन छ मित्रहरू। राजनीति तपाईँहरूले सोचे जस्तो एउटा क्याफेमा बसेर, एउटा बन्द कोठामा बसेर सरसल्लाह गरे जस्तो सजिलो हुँदैन, धेरै ठुलो चुनौती हुन्छ। त्यसले गर्दाखेरि नयाँ शक्ति जन्माउने जसलाई रहर छ, नयाँ पार्टी जन्माउने जसलाई रहर छ, यो मैदानमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। पुराना पार्टीलाई चुनाव लड्न दिन्न, पुराना पार्टीहरूले जिते पनि मान्दिनँ, पुराना पार्टीका नेतालाई स्थानान्तरण गर्छु र निर्वाचनमा जान्छु भनेर कसैले सोचेको छ भने राणा शासन पनि फाल्ने यिनै दलहरू हुन्, पञ्चायत व्यवस्था फाल्ने पनि यिनै दलहरू हुन्, राजा ज्ञानेन्द्रको निरङ्कुश व्यवस्थालाई समाप्त गरेर राजतन्त्रलाई समाप्त गर्ने पनि यिनै दलहरू हुन्। होला 2-4 महिना अलिकति देशमा अप्ठ्यारो होला, 2-4 महिना अलिकति असहजता होला, फेरि पनि हामीले लोकतन्त्रको लिगमा देशलाई ल्याएरै छोड्छौँ, संविधानलाई हामीले लिगमा ल्याएरै छोड्छौँ। अहिले यति कुरा भन्छु, धन्यवाद।
एकछिन।